हो, लासो टासी देलेक सम्पूर्ण दर्शकवृन्दहरू, आज फेरि म तपाईँहरू सामु एकदमै जरुरी, एकदम महत्त्वपूर्ण विषयलाई लिएर फेरि उपस्थित भएको छु। र आज म तपाईँहरूलाई व्याख्या गर्नेछु वाङ्देन खोर्लोको विषयमा है त। वाङ्देन खोर्लोको विषयमा चाहिँ अहिलेसम्म नेपालीमा चाहिँ कुनै पनि गुरुले चाहिँ व्याख्या गरेको पाइएन। त्यसकारण म चाहिँ कोसिस गर्छु वाङ्देन खोर्लोको विषयमा। वाङ्देन खोर्लो भनेको तपाईँले यहाँ स्क्रिनमा देख्न सकिनेछ। तपाईँहरूले धेरै ठाउँमा देख्नुभयो होला है, कुनै कुनै घरमा राखेको, कुनै कुनै भित्ता हुन्छ नि, गुम्बाको माथि, घरको माथि राखेको, अनि कुनै कुनै ठाउँमा चाहिँ मान्छेहरूले आफ्नो बाइकतिर पनि टाँसेर प्रयोग गर्ने गरिन्छ होइन। हो त्यस्तो। अनि कसैले चाहिँ लकेट बनाएर लगाएको पनि देखिन्छ। यो वाङ्देन खोर्लो, यो चाहिँ नम्च्यु वाङ्देन पनि भन्छ, यो नम्च्यु वाङ्देन भनिन्छ। नम्पाचु भनेको चाहिँ यसमा चाहिँ 10वटा अक्षरहरू खप्टेको हुन्छ है, 10वटा अक्षरहरू खप्टेको हुन्छ। यो चाहिँ अनि नम्च्यु वाङ्देन भनिन्छ है। अनि दुगी खोर्लो निङबो भनेको चाहिँ अब दुखोर कालचक्र छ नि, हो कालचक्रको चाहिँ सार पनि यही हो, मन्त्रको सार है। यसमा 10वटा अक्षर के के हुन्छ भन्दाखेरि अनि या, रा, ला है, मा, का, शालोखा अनि हा भनेर यो सातवटा र यो सातवटा चाहिँ अनि के हो, अब परिवर्तन हुने अक्षरहरू छन् यिनीहरू है। अनि त्यो माथि के हो, त्यो माथि चाहिँ अनि चन्द्रमा र अनि घाम राखेको छ है, धाचे थिल्ली हो त्यस्तो राखेको छ। अनि सोगी आइ छम्बर त्यो माथि फेरि नादा पनि छ, तपाईँले हेर्नु होला। हो यो चाहिँ 10वटा अक्षर छ टोटल है। सबै जोडेर 10वटा छ, सातवटा त्यो भयो, अनि त्यसपछि नादा, त्यसपछि अनि बिन्दु गरेर 10वटा छ। अनि यो चाहिँ अलि यो लेक्चर संस्कृत भाषामा लेखिएको छ, खप्टिएको छ है। अनि यसलाई चाहिँ अब मैले टिबेटनमा पनि अहिले व्याख्या गरेँ के के अक्षर हुन्छ भने त्यसमा। अब यसको व्याख्याहरू धेरै छ है, अब धेरै छ यसको व्याख्याहरू। यो व्याख्या चाहिँ अब म अब केही व्याख्याहरू गर्छु यसको बारेमा। यहाँ लेखिएको छ दि छन्दन झिक्देन खामला जना या नि लुङ्गी खाम। अब यो संसार र निर्वाण सबै यसमा समावेश हुन्छ कि यो के भन्छ नम्च्यु वाङ्देन यो चक्रभित्र है। अब यो व्याख्या गर्यो भने अब जस्तै अब यो लोक धातुमा चाहिँ व्याख्या गर्नु पऱ्यो भने या भनेको चाहिँ के हो, वायु रहेछ, वायु तत्त्व है। रा भनेको चाहिँ आगो तत्त्व, या रा छ नि त्यो अक्षरहरू छ नि त। बा भनेको पानी तत्त्व रहेछ, ला भनेको चाहिँ माटो तत्त्व है। हो यो चाहिँ के हो, यो रिम्चेक भन्छ नि, एकमाथि एक, एकमाथि क्रमबद्ध रूपमा चाहिँ खप्टिएको छ नि त हो तत्त्वहरू। हो यसरी चाहिँ अनि तत्त्वहरू यसरी जनाउँछ है यसले चाहिँ। अनि त्यसपछि माले चाहिँ के जनाउँछ भन्दाखेरि अनि कामलोक ए सुखम, ए माले चाहिँ अनि कामलोक देखम। अनि छ्या काको मुनि स्या उल्टो छ नि छ्या, छ्याले चाहिँ अनि सुखम रूपलोक। र हाले चाहिँ के जनाउँछ भन्दाखेरि अरूपलोक जनाउँछ अरे है, सुखमेकी खम ते नाङचुकी सेमचेङकी साबेन नम छन्जे हिन। योले चाहिँ के जस्तै अघि भन्यो नि या रा बा ला है, यो चाहिँ के भयो, चार तत्त्व भयो। त्यसपछि मा, अनि त्यसपछि का र स्या उल्टो छ्या, त्यसपछि हा। यिनीहरूले चाहिँ के जनाउँछ त भन्दाखेरि नाङचुकी सेमचेन भन्छ, रसरूपी प्राणी, यो पात्ररूपी संसार र त्यो भित्र भएको रसरूपी प्राणीहरू, रसरूपी प्राणीहरू सबै के हो, चार धातुले बनेको है, आगो, पानी अनि माटो, हावा। हाम्रो शरीर अब यो छाला माटो भन्छ, अनि यो हाम्रो शरीरमा भएको ताप चाहिँ के हो, आगो तत्त्व हो। हाम्रो शरीरमा भएको पानी चाहिँ पानी तत्त्व हो होइन, रगतहरू भयो, पिपहरू भयो, त्यसरी यो अनि छालाहरू चाहिँ के भन्छ, माटो तत्त्व भन्छ नि हो त्यो। हा नि सो साबेन छन्जे नादेन धाछे नि सेमच्याङकी सोक नाङ। अब नादेन धाछे भनेको चाहिँ चन्द्रमा र माथि अब नादा छ नि डट हो, त्यो चाहिँ के हो, प्राणीहरूको प्राण जनाउँछ अरे। त्यो माथि डट थिग्लेले चाहिँ के जनाउँछ, प्राणीहरूको चाहिँ ताप, शरीरको ताप। र नादा त्यो माथि भएको नादाले चाहिँ त्यो माथि भएको नादाले चाहिँ अनि सोकी प्राणको आयिक अनि शून्यता आकाश गर्भ जनाउँछ अरे। खमसन्जु हिन्स दि छन्तोने हो कि चुवा टिम चाहिँ किसिन। अब यसको कलरहरू पनि के हो, यो तत्त्व अनुसारको कलर राखेको छ नि त होइन, एकमाथि खप्टेर रङदोक। जस्तै या चाहिँ कस्तो कलरमा छ भने कुनै कुनै कलरहरू छन्, या चाहिँ हरियो कलरमा छ, रा माटो रातो कलरमा छ, बा चाहिँ के हो, सेतो कलरमा छ भने ला चाहिँ पहेँलो कलरमा छ, नादा चाहिँ अनि आकाशको कलर निलो छ है। दिने खमसुम जिग्ने नेजु थम्जु दुई बाम, यसमा चाहिँ अब यो तीन लोक र सम्पूर्ण संसारहरू यसमा चाहिँ समावेश हुन्छ, त्यो जनाउँछ अरे है। अनि त्यसकारण अब यो हाम्रो घरमा राख्नुको महत्त्व के छ भने अब हुन्छ नि बुझ्नेहरूले चाहिँ घरको माथि अब सिमेन्टमा पनि कुदिएर राखेको हुन्छ होइन, अथवा कुनै अब हुन्छ नि काठमा कुदिएर पनि आफ्नो घरको छततिर राख्ने गरिन्छ। यसले चाहिँ के हुन्छ भन्दाखेरि साँच्चै न्याबा थम्चे सिल्की नेने टासी पर्छ। अब त्यो ठाउँ नराम्रो, त्यो भूमिमा केही असरहरू केही दोषहरू छ भने, त्यो भूमि अलि नराम्रो छ भने त्यो सबै नराम्रो भूमि नराम्रोहरू त्यहाँ तत्त्वहरू सबै यसले चाहिँ अनि दमन गरेर राख्छ अरे है। यसले चाहिँ अनि शान्त पारेर राख्छ अरे र त्यहाँ शुभ मङ्गल वृद्धि गराउँछ अरे। र अर्को चाहिँ सागर न्याम्बे नेबा थम्चे दौने नेबा सुङ्स, सागर न्याम्बा भनेको चाहिँ अब ग्रह नक्षत्र र ग्रहबाट हुने दोषहरू है, बाधाहरू सबै रोकेर चाहिँ त्यहाँबाट हामीलाई चाहिँ रक्षा गर्छ अरे। खिम दूषण के के बर्छेसौँ, अब घरभित्र मात्रै राखे तापनि, घरको माथि छतमा राखे पनि, घरभित्र राखे पनि के हुन्छ, ओ प्रतिकूल बाधाहरू ओ अनि दुर्दशा ग्रहहरू सबै यसले चाहिँ रक्षा गर्छ, शान्त गर्छ। गेसिङ टासी अब शुभ मङ्गल हुने, पुण्यको वृद्धि हुने, अशुभहरू सबै हटेर शुभ मङ्गल हुने, त्यस्तो खालको चाहिँ फाइदाहरू छ अरे, लाभहरू छ अरे। त्यही कारण मान्छेहरूले चाहिँ अब घरको माथि अनि गुम्बाको माथि यसो राख्ने चलन छ नि, कसै कसैले चाहिँ अब भित्तामा पनि लेखेर राख्ने, भित्तामा यसरी झुन्डाएर राख्ने, त्यो चलन छ नि त। ध्यान ङोथोक दिने दुई खोलो छिनङ सेन्सुम थाहा दुई। अब वास्तविकमा चाहिँ यसमा कालचक्रको चाहिँ बाहिरी भित्री सम्पूर्ण मण्डलाहरू यसमा समावेश छ अरे है। यो चाहिँ अब अर्को व्याख्या गर्दाखेरि त्यसरी यसमा समावेश छ। दिर छा सँग से मिनिस धालम दिर ड्री गोदन याङ थोङतो ठेम्बा थम्जे नेकप टासी जब। अब यो यसको बारेमा कालचक्र भनौँ, कालचक्रको सार भनौँ अथवा यो वाङ्देन खोर्लो भनौँ, यसको बारेमा चाहिँ अनि सुन्नेहरू, दर्शन पाउनेहरू सबै के हो, यसको बारेमा सुन्नेहरू, यो आँखाले दर्शन पाउनेहरू चाहिँ सबै अनि दशा ग्रहहरू सबै शान्त भएर के हुन्छ, शुभ मङ्गल वृद्धि हुन्छ अरे। र अन्तमा गएर हामी चाहिँ के हो, कालचक्रको भुवनमा पुग्न सक्ने, कालचक्रको चाहिँ भुवन प्राप्त गर्न सक्ने, दिखोर भन्छ नि हो, त्यस्तो खालको चाहिँ अनि संयोग छ अरे। र अर्को पनि शास्त्रहरूमा व्याख्या कस्तो गरेको देखियो त भन्दाखेरि घन्टो नम्च्यु वाङ्देन नि पाल्देन दुगी खोर्लो नेजु छिनङ स्यानसोम कि निङबो चिक्दु दुबे लेन्जा हिगेस। अब यो नम्च्यु वाङ्देन पनि भनिन्छ, वाङ्देन खोर्लो पनि भनिन्छ यसलाई। नम्च्यु वाङ्देन, नम्चु किन भनेको त्यहाँ चाहिँ 10वटा अक्षरले मिलेर बनेको हो नि त। 10वटा अक्षर एकमाथि एक, एकमाथि एक, एकमाथि एक खप्टेर बनेको छ। तपाईँले यहाँ स्क्रिनमा पनि देख्न सकिन्छ है। अनि दुखोर अब कालचक्रको चाहिँ अनि यो के रसरूपी प्राणी र अनि पात्ररूपी यो संसारहरू सबैको सार चाहिँ यसमा समावेश छ अरे। अनि यो चाहिँ के हो, लेन्जा हिगी संस्कृत भाषामा छ नि त होइन, तपाईँले देख्न सकिन्छ संस्कृत भाषामा छ नि त। त्यो पनि अनि 10वटा अक्षरहरू खप्टेर बनेको, जस्तै हा छा मा ला वा रा यम चे, यो 7वटा अक्षर भयो। त्यसमाथि अनि त्यो माथि अनि त्यो माथि चाहिँ अनि नादेन अनि चन्द्रबिन्दु भनौँ न, यस्तोहरू थिक्ले सोही। अनि त्यसपछि आ जनाउने नादा है, ओ नादा बिन्दु, आ जनाउने नादाहरू, अनि 10वटा अक्षर चाहिँ अनि के हो, खप्टेर बनेको छ यो है। अब यो चाहिँ कसरी बनेको छ भनेर सुरुमा तपाईँहरूले देख्न सकिन्छ। सबैभन्दा यो के भन्छ, यो वाङ्देन खोर्लोको मुनि चाहिँ के छ भन्दाखेरि अनि के भन्नुभएको छ, नाचोक पेमे तेङदुस, विभिन्न अनि कमलको फुल छ नि, अब विभिन्न आकारले बनेको, विभिन्न अब आकार भन्दा पनि विभिन्न रङले बनेको कमलको फुलको आसन छ है। त्यो आसनमाथि चाहिँ के छ त भन्दाखेरि अनि सेतो चन्द्र छ, चन्द्रमाको आसन, सेतो चन्द्रमाको आसनमाथि चाहिँ अनि घाम, रातो घाम है, त्यस्तो आसन छ। अनि त्यसमाथि चाहिँ अनि ढाचेन ngombo भनेको अब के भन्छ, ढाचेन राहु, निलो राहु, अनि त्यो माथि धुमे सेर्बो चेकी then, अब पहेँलो आसन है, then चारवटा आसनहरू छ नि त, त्यो माथि अनि क्रमबद्ध रूपमा चाहिँ यसरी चारवटा आसनहरू पनि त्यसरी खप्टिएको छ। अनि त्यो माथि अनि तेन स्याये खाङगी होक सी लुङ। अब तेन स्याये खाङ भनेको त्यो चाहिँ के हो, एउटा भुवन, एउटा भुवनको है, एउटा भुवनको चाहिँ अनि मुनि चाहिँ एउटा भुवनको आकारमा चाहिँ अनि त्यसको मुनि चाहिँ अनि होक्सी लुङ वायु, आगो, पानी है, छु साई किलखोर सी, यो चारवटा जनाउनुको लागि वायु, आगो, पानी अनि भूमि, यो चारवटा तत्त्व जनाउनुको लागि चाहिँ अनि अक्षरहरू या रा ला वा हो। त्यसै गरेर अब रिरब शाही खाना चाहिँ अब सुमेरु पर्वत अनि बुद्धहरूको क्षेत्र आदि आदि जनाउनको लागि मा अक्षर छ त्यहाँ है। अनि त्यसपछि अब यो भयो चार तत्त्व भयो, चार तत्त्व भुवन भयो है, तेन शाही खाङ बुद्धहरूको भुवन भयो। अनि त्यसमा चाहिँ अनि चारवटा तत्त्व जनाउनुको लागि या रा ला वा। अनि त्यसपछि सुमेरु पर्वत र अन्य बुद्धको क्षेत्रहरू जनाउनुको लागि चाहिँ मा। अनि त्यसपछि यिनीहरू चाहिँ भुवन भयो, बुद्धको भुवन, बुद्धको क्षेत्रहरू जनाउने भयो। अनि त्यो माथि अनि त्यहाँ भएको आश्रय जनाउनु कुसुङथुक के भन्छ नि त, जस्तै कायावाका बुद्धहरूको कायावाका चित्तको चाहिँ अनि सार अक्षर चाहिँ अनि देवगणहरू जनाउनु चाहिँ के छ, छ्या का स्यालोक छ्या, काको मुनि अनि स्या उल्टो गरेर छ्या हो त्यस्तो। अनि थुक किलखोर यो के हो, कोसुङ थुक किल्ला कायावाका चित्तको देवगणहरू जनाउने भयो। अथवा के हो, हामीले धर्मकाया, निर्माणकाय, सम्भोकाया भनेर राखिनु हुन्छ है। र अर्को चाहिँ थुक्किल गिलानम भनेको अब चित्तको मण्डलाको देवगणहरू जनाउनको लागि चाहिँ हा हा अक्षर त्यहाँ छ। देछेन खोर्लो इलानम भनेको अब महासुख चक्र, चक्र सम्बर भन्नु महासुख मण्डलाको देवगणहरू जनाउनको लागि चाहिँ अनि कुसुङ थुक महा के भन्छ, देछेन खोर्लो भन्नु महाचक्र, महासुखको चक्रको देवगणहरू जनाउनको लागि चाहिँ अनि चन्द्रमा र बिन्दु है, के भन्छ चन्द्रबिन्दु त्यहाँ छ नि त थिक्ले, त्यसपछि माथिको बिन्दु नादा हो त्यो, तिनीहरूले चाहिँ अनि त्यहाँ विराजमान हुनुभएको देवगणहरू लाछोकहरू जनाउँछ अरे है। त्यहाँ बेलानम त्यहाँ आश्रित हुनुभएको, जस्तै भुवनमा आश्रित हुनुभएको, स्यालेखाङमा आश्रित हुनुभएको चाहिँ अनि देवगणहरू त्यहाँ ला भन्छ लाछोक छोम्पर जेबा सोक हो आदि जनाउने आदि पाङमे जुङसिङ अचिन्त्य छ यसको व्याख्या गर्नु पर्यो भने यो चाहिँ एउटा अब गुरुहरूले विभिन्न व्याख्याहरू छ, त्यो मध्ये अब सारांश मात्रै यसको व्याख्या है। पाङमे जुङसिङ दिने खमसुम जिग्दिन। अब यसले वास्तवमा के जनायो भन्दा यो तीन लोक, यो रस रूप के भन्छ पात्र रूपी यो संसार, सम्पूर्ण संसारहरू यसमा समावेश छ, त्यो जनाउँछ भने। अनि छेन्जे हो छोम्बर जेबा छेन्जे यसलाई चाहिँ केले अङ्कित गर्छ त भन्दाखेरि अनि चोलाखाङ त्यहाँ त्यो भित्र भएको मेल मूल गरेर चाहिँ अनि के भन्छ शाहीखाङ, चोलाखाङ होइन, भुवनहरू, बुद्धको भुवनहरू अनि बुद्धको चाहिँ भुवन क्षेत्रहरू अनि क्रमबद्ध रूपमा रहेको। अनि यस्तो यसले चाहिँ अब अघि नै भनेको जस्तो के चाहिँ फाइदा गर्छ, के चाहिँ लाभ हुन्छ घरमा राख्दाखेरि भन्दाखेरि अनि साँच्चै न्याम्बा त्यो माटो नराम्रो ठाउँ, त्यो भूमि चाहिँ नराम्रो ठाउँ परेको छ भने त्यो त्यहाँ भएको नराम्रोलाई चाहिँ थिचेर राख्ने है, साँच्चै न्याम्बा। कुनै हुन्छ नि माटो जमिन नै नराम्रो हुन्छ नि, त्यस्तो ठाउँमा घर बनाउनु परेको छ भने चाहिँ त्यो ठाउँलाई चाहिँ अनि विनय गर्ने, थिचेर राख्ने, त्यस्तो काम नराम्रोलाई थिचेर राख्ने। अनि त्यसै गरेर अब नक्षत्र र बारको ग्रहहरू सबै बाधाहरू सबै निवारण गर्ने है, रक्षा गर्ने। अनि घरमा राख्यो भने चाहिँ अब घरमा भएको बाधाहरू, दुर्दशाहरू, दशाग्रहहरू सबै शान्ति गरेर चाहिँ अनि शुभ मङ्गल पुण्यको वृद्धि गराउने हो, शुभ मङ्गल वृद्धि गराउने हो, त्यो ठाउँमा राम्रो बनाउने हो, यस्तो चाहिँ फाइदाहरू छ भनेर यहाँ व्याख्या गरेको छ है त। हो लासो, अनि तपाईँहरूलाई आज मैले यो वाङ्देन खोर्लोको बारेमा व्याख्या गरेको छु। प्रायः जस्तो अहिलेसम्म वाङ्देन खोर्लोको बारेमा व्याख्या गरेको खासै देखिएन है, त्यसकारण यो पनि एकदम महत्त्वपूर्ण जस्तो लागेर, किनभने हामीले देखिरहेको हुन्छ, दर्शन पाइरहेको हुन्छ नि त वाङ्देन खोर्लो, तर यो के होला, यसको खास अर्थ के छ होला, यो चाहिँ हाम्रो घरहरूमा राख्यो भने चाहिँ के कस्तो लाभ हुन्छ होला भनेर चाहिँ हामी तपाईँहरूको मनमा यस्तो खालको जिज्ञासाहरू हुनसक्छ है। र मैले आज यो अलिकति भए पनि व्याख्या गरिदिएको छु। पक्कै पनि यो मेरो व्याख्याले अलिकति तपाईँहरूको मनमा भएको शङ्कालाई चिरफार गरेर अलिकति मनमा यसको महत्त्वको बारेमा अनि जानकारी भयो होला भन्ने आशा लिएको छु। हस् त, धन्यवाद, thank you.